नेपाल र पाकिस्तान बीचको व्यापारिक सम्बन्धको विकास गर्ने उद्देश्यका साथ प्रत्येक वर्ष आयोजना हुने पाकिस्तानी मेला यो वर्ष पनि राजधानी स्थित युनाइटेड वर्ल्ड ट्रेड सेन्टरमा सुरु भएको छ। रावलपिण्डी चेम्बर अफ कमर्स पाकिस्तानले आयोजना गरेको मेलालाई मेड इन पाकिस्तान एक्जिबिसन नाम दिइएको छ। कार्यक्रमको उद्घाटन गर्दै नेपाल र पाकिस्तानका विभिन्न व्यक्तिहरूले नेपाल र पाकिस्तान बीचको सम्बन्ध जति राम्रो छ, व्यापार लगानीमा भने त्यति राम्रो हुन नसकेको बताएका छन्। लगानीको सम्भावना धेरै भएकाले यसलाई व्यवहारमा ल्याउनु पर्नेमा उनीहरूले जोड दिएका छन्। कार्यक्रममा बोल्दै वाणिज्य मन्त्री मीन बहादुर विश्वकर्माले नेपाल र पाकिस्तान दुवै विकासशील देश भएकाले दुवै देशमा विकासको प्रचुर सम्भावना भएको बताए। मन्त्री विश्वकर्माले लगानीको सम्भावनालाई मध्यनजर गरी दुवै देशले मौकाको फाइदा लिनुपर्नेमा जोड दिए।
We feel in South Asia we have a lot of opportunity for progress, but Nepal, Pakistan and some other countries who are in the process of economic development need to extend our opportunities and share each other like electricity with a lot of smooth connectivity in South Asian region. If we work together, if we have invest in joint venture in some areas, like in farming, in industry, we have a very good climate in Nepal. If you have visited Nepal from Himalaya to Tarai and east to west, we do not have to think very far when you walk or drive middle part of Nepal.
नेपालका लागि पाकिस्तानी राजदूत मजहर जावेदले नेपाल र पाकिस्तानको आर्थिक, सामाजिक र राजनीतिक रूपमा राम्रो सम्बन्ध भएको र यस्ता मेलाहरूबाट दुई देशबीचको सम्बन्ध मात्र नभई नागरिक बीचको सम्बन्ध पनि सुमधुर हुन मद्दत पुग्ने बताए।
Trade fair, which translates into people-to-people contact and strengthening of political relations and enhancement of goodwill. We at the embassy, and personally myself, we will always remain committed and provide all possible support to organizing this event every year. We have our best wishes and our support. There was a mention of regional connectivity, regional integration, regional trade. There can hardly be any difference of opinion on its importance.
मेलामा पाकिस्तानमा उत्पादित भान्सामा प्रयोग हुने मसलादेखि फर्निचर र सौन्दर्यका सामान लत्ताकपडा गरी 100 भन्दा बढी प्रकारका सामानहरू राखिएका छन्, जसमा 150 देखि 3 लाखसम्म मूल्य पर्ने सामानहरू छन्। नेपाल र पाकिस्तानको दौत्य सम्बन्ध 50 वर्षभन्दा बढी भइसकेको छ। दुई देशबीचको सम्बन्ध आज पनि प्रगाढ राख्न दुवै देश सफल छन्। मेलाको उद्घाटन गर्दै नेपाल राष्ट्र बैंकका पूर्व गभर्नर एवं नेपाल पाकिस्तान सांस्कृतिक तथा मैत्री संघका अध्यक्ष हिमालयन शमशेर राणाले नेपाल र पाकिस्तान बीचको सम्बन्ध अनुसारको लगानी हुन नसकेको बताए। उनले दुई देशबीचको सम्बन्धसँगै लगानीमा पनि जोड दिन आग्रह गरे।
इन्भेस्टमेन्ट ट्रेड हुन सकेको छैन। हरेक इभेन्टमा, हरेक चाहिँ फोरममा मैले बोल्न पाउँदा यही कुरा दोहोऱ्याइराखेको छु। हो, एउटा इन्भेस्टमेन्टको एउटा बहुतै राम्रो एउटा दृष्टान्त छ। हिमालयन ब्याङ्कमा पाकिस्तानको हाम्रो ब्याङ्कको 20% सेयर लगानी छ, सब्सटेन्सियल सेयर लगानी छ। त्यसबाहेक अरू एकचोटि एउटा।
रावलपिण्डी चेम्बर्स अफ कमर्स पाकिस्तानका अध्यक्ष मोहम्मद खुर्सिद बर्लासले पाकिस्तानमा उत्पादित सामग्री नेपाली उपभोक्ताले मन पराएकाले यो मेलालाई निरन्तरता दिएको बताए। उनले नेपालले चाहेमा पाकिस्तानमा नेपालमा उत्पादन भएका सामग्रीहरूको मेला आयोजना गर्न सहयोग गर्ने प्रतिबद्धता व्यक्त गरे।
People have very much taken interest, and it's an ongoing process. When you have to build the relations, when you have to develop the relation, when you have to create the opportunities, then you have to interact again and again. When you interact again and again, then you feel that it's direly needed.
सन् 1960बाट सुरु भएको नेपाल पाकिस्तान बीचको सम्बन्ध स्थापना कालदेखि नै सुमधुर रहँदै आएको छ। तर यो राम्रो छिमेकीको फाइदा जति लिनुपर्ने हो त्यो दुवै देशले लिन सकेको छैन।
त्यसैले यस्ता मेलाले दुई देश र नागरिकको सम्बन्ध प्रगाढ बन्न साथै लगानी गर्ने वातावरण र अपनत्वको भावना जगाउने प्रेरणा मिलेको छ। क्यामेरा पर्सन अधिराज राणाका साथमा एबीसी रिपोर्टर निम्लेकी शेर्पा, काठमाडौँ।